उसकोमा किन महिलाहरू मात्रै हुन्छ होइन, उसको टिममा महिलै मात्रै राख्नुपर्ने किन, पुरुषहरू किन अटाइँदैन देखि लगेर बिनयजङको घरमै मात्र महिलै मात्र किन बास पाउने होइन।
केही अभियन्ताहरूलाई भने जस्तो
कुखुरा मर्दाखेरि नि पुगेको छ होइन, कता ऊ गर्दाखेरि पनि पुगेको छ, जहाँ पनि पुगेको छ, त्यस्तो नहुनुहोस्।
अब अभियन्ता भन्नेहरू चाहिँ सबै
नाक लुकाएर होइन उसले मुखुन्डो लाएर हिँड्ने दिन आउँदैछ।
रुन चाहिँ सपना बहिनी
रुन चाहिँ रुन्थ्यो है, भावनात्मक ढङ्गले केही कुरा गरे कि रुइहाल्थ्यो। अनि मान्छे त्यत्तिकै रुँदैन, वर उसमा लासको मैले देखाएको छु, मैले भिडियो हामीले खिचेको छौँ, सरर तानेर होइन लगेर दागबत्ती दिएर उस दिएर होइन।
त झ्याम झ्याम आगो लाएर जलाउने मान्छे हो कि होइन। म त्यति अमानवीय मान्छे
हिजोको दिनमा बिनयजङजी बिग्रेकै हो होइन, रियाबमा पुगेर सुध्रेर आइसकेपछि समाजले एउटा माफ दिइसकेको थियो कि उसलाई बिनयजङ माफी दिने पनि ठाउँ छैन समाजले, कानुनले त गर्ला नै एउटा जुन कुराहरू समाजमा जुन अहिले कुराहरू आमा छोरा काण्डले गर्दाखेरि अहिलेसम्म होइन काकी काकीहरूको जुन कुराहरूमा अहिले पनि मुख देखाउन लाउन, अब काका काकीहरूसँग डाइरेक्ट छोराहरू भतिजहरू बोल्न नमिल्ने एउटा वातावरण सिर्जना भएको छ भने
विनयजङजीको चाहिँ अब चाहिँ उसबाट होइन भइरहेको छ होइन, आँसु बिक्छ
इमोसनल ब्ल्याकमेलिङ गर्ने।
होइन इमोसनल बिक्छ होइन। त्यो भनेको कुरा हामी हार्ट टु हार्ट कनेक्टेड कुराहरू गर्छौँ नि त, हामी चाहिँ यो आत्मादेखि नै होइन अरूका दुःखलाई पनि हाम्रो आफ्नै दुःख सम्झिन्छौँ। त्यही ढङ्गले हेर्दाखेरि हिजोको दिनसम्म लाउरे होइन लाउरे काण्डलाई हेरौँ न त, त्यो मान्छेहरू त्यो भिडियो हेरेर त्यो के लाउरेसँगै धेरै मान्छेहरू क्या होइन त्यो हरकत गरेको छ भने मेरो पक्षबाट चाहिँ माफी हुने छैन र होइन।
विनय जङले
म चाहिँ भने नि त बहिष्कार नै गर्नुपर्छ।
डेफिनेटली म त्यसमा आउँछु।
पछिल्लो अवस्थामा अभियन्ताहरूले चाहिँ बाहिर जुन पनि दाताहरूले गरेका सहयोगहरूलाई चाहिँ अलिकति हिसाब नदेखाउने होइन, एउटा ठाउँमा नपुर्याउने भइ पनि रहेछ नै हो नि त।
हाम्रो विनयजीले
एकजना अभियन्तालाई होइन जुत्ता फुकालेर चट्याङ्ग हाने हो नि त, पैसाकै काण्ड हो नि त त्यो भने।
तर एउटा कुरो भने
बिनयजङको त्यो जुन घरहरूको कुराहरू उठाएको छ नि पैतृक सम्पत्तिको विषयहरूमा, त्यो विषयमा चाहिँ म प्रश्न उठाउँदिनँ, किनभने उसको पहिल्यै थियो होइन भएका कुराहरूलाई।
नमस्कार दर्शकवृन्द, अहिले हामीसँग हुनुहुन्छ युवा नेता शान्तिराज राई। स्वागत छ शान्तिराज,
धन्यवाद।
आराम हुनुहुन्छ?
अहिले ठिकै छ, अलिकति वेदर चेन्जले गर्दाखेरि रुगाहरू लागिरहेछ अलिकति, त्यस्तै अरू त ठिकै छ
निकै लामो समयपछि आज भर्खर मिडियामा देखिनु भएको छ, कता हराउनु भएको थियो?
होइन। यो कसले भने जस्तो अगरी बाबाले भने जस्तो मिडिया खिच्न आउँदैन भने जस्तो चाहिँ होइन, तर जुन कुराहरूमा पछिल्लो अवस्थामा जुन कुराहरूमा समसामयिक विषयहरूमा बोल्ने कुरा गर्थे त्यो कुरा चाहिँहरूमा चाहिँ अलिकति मेरो शुभचिन्तकहरू अथवा मेरा जति पनि मलाई माया गर्नेहरू छन् होइन, त्यो विषयहरूले चाहिँ ससानो विषयहरूमा नबोलिदिनु होइन। तपाईँको एउटा जुन छ बौद्धिकता छ, जुन कुराहरू छ त्यसलाई गर्दाखेरि अब केही अभियन्ताहरूलाई भने जस्तो कुखुरा मर्दाखेरि नि पुगेको छ होइन, कता ऊ गर्दाखेरि पनि पुगेको छ, जहाँ पनि पुगेको छ, त्यस्तो नहुनुहोस्, अलिकति आफ्नो स्ट्रङली आफ्नो बेस बनाउनु होला भनेको कारणले पछिल्लो अवस्थामा तपाईँले भनि नै हाल्नुभयो राजनीतिक उसमा पनि एउटा ऊ भइरहेको छ होइन, सङ्क्रमणकालीन ऊ भएको छ, अलिकति राजनीति कता जाने हो के हुने अन्यलता भएको कारणले हामी राजनीतिक कर्मी भएको नाताले त्यतातिर नै व्यस्त थियो, त्यही भएर मात्रै हो, हराएकै चाहिँ होइन। अलिकति
शान्तिराज राईले जहिले पनि विरोध मात्रै गर्छ अनि विरोध गर्ने ठाउँ नपाएर पो नआएको हो कि अहिलेसम्म मिडियामा भन्ने पनि छ त चर्चा, के हो खास?
त्यसो होइन, म जहाँ अन्याय हुन्छ जहाँ अत्याचार हुन्छ त्यहाँ चाहिँ मेरो स्पष्ट मेरो विचारहरू राख्ने गर्छु। विरोध गर्नलाई अहिले पनि छ होइन, कयौँ पनि अहिले सम्मानीय प्रधानमन्त्री ओलीले संसदै विखण्ड गरिरहेको छ, संसदविहीन छ देश, एउटा रानो विहीन जस्तो होइन, एउटा कुराहरू जनप्रतिनिधि विहीन जस्तो भएको छ, एउटा जनताले जुन म्यान्डेट दिएको थियो त्यो कुराहरूदेखि लगेर बोल्ने कुराहरू विरोधै गर्नुपर्नेहरू धेरै छ। हेर्नुहोस्, झिपिक झिपिक बत्ती दिनको 4-5 घन्टा गइसकेको छ, लोड सेडिङ बढाएको छ होइन, हरेक कुराहरूको दिनमा हिजोको दिनमा कुलमान घिसिङ हुँदाखेरि एक सेकेन्ड नगएको बत्ती होइन, अहिलेको दिनको दैनिक 4-5 घन्टा लोड सेडिङ हुन गएको छ। बोल्नै पर्ने कुराहरू धेरै छ। अचेल अहिले एउटा होइन एउटा निर्मला पन्तलाई झझल्को दिने एउटा बलात्कार केस गर्न घटाएको छ। त्यस्तो जघन्य जघन्य कुराहरूले गर्दाखेरि पनि अलिकति म चाहिँ अलिकति आध्यात्मिक मान्छे पनि हो, म ध्यान गर्छु, अलिकति उ गर्छु होइन, त्यसले मलाई चाहिँ अलिक मेन्टल पनि अलिकति त्यसले टर्चर दिइरहेको छ क्या, समाज कता जाने हो के जाने हो, भाताभुङ्ग छ होइन, जता हेऱ्यो त त्यही डामाडोल छ। त्यो स्थितिले गर्दाखेरि पनि अलिकति साइलेन्ट रहौँ र अलिकति ध्यान गरेर होइन अलिकति आफैलाई पनि स्वच्छ राखौँ भन्ने विषयमा अलिकति नबोले मात्रै हो।
जुन कुरा समाज कता जाँदैछ भन्ने अहिले भर्खर जोड्नु हो नि, यसै सन्दर्भमा अहिले सामाजिक सञ्जालमा निकै तहल्का मचाइराखेको बाउ छोरी बिनयजंग बस्नेत र सपना रोक्का मगरको एउटा कन्ट्रोभर्सी सिर्जना भएको छ। तपाईँले कसरी निहाल्नु भएको छ? सपना मगर रोक्का मगर चाहिँ बिनयजंगको ऊ बेला छोरी भनेर सँगै काम गर्नुभएको बाउ छोरी होइन, अहिले बिचमा आएर चाहिँ बाउ छोरीको निकै कन्ट्रोभर्सी विवादित विषयहरू उठिराखेको छ, कुटपिटदेखि लिएर यौन शोषणसम्मको कुराहरू भएको छ। यसलाई कसरी निहाल्नु भएको छ शान्तिराजजी?
होइन, मैले यो अनएक्सपेक्टेड भन्छु, यसलाई चाहिँ एक्सपेक्ट गरेको थिइनँ। जुन हाम्रो सपना बहिनी, म त बहिनी नै भन्छु, जुन चाहिँ उहाँ चाहिँ टप होइन बिबिसीको टप 100मा परिसकेपछि एउटा शिखरताको सफलताको चुचुरोतिर जाँदै थियो, त्यसलाई त्यो सफलताको शिखरलाई चुचुरोलाई असर पार्ने गरी एउटा जुन कुरा आएको छ होइन, एउटा त्यही भएर पनि म अलिक आफैलाई पनि पछिल्लो अवस्थामा सामाजिक अभियन्ता होइन कि अभियन्ताहरू एउटा भनेर म भन्न पनि रुचाउन छोडिसकेको छु क्या। एउटा अभियन्ताहरूको कारणले गर्दाखेरि जे पनि बोलेको छ, जे पनि भनेको छ, अध्ययन गर्नु छैन, बुझ्नु छैन, हरेक कुराहरूमा कन्ट्रोभर्सी आउनु बनाइदिन्छन् क्या, आउनु भन्दाखेरि कन्ट्रोभर्सीमा ल्याएको छ जुन कुरा। तर सपना बहिनीको जुन कुरा छ, बिनयजंगजी नै भनौँ होइन, बिनयजंग र सपनाको छ, त्यो चाहिँ एउटा एकदमै अमानवीय होइन, आफैले पनि एउटा जति भर्त्सना गरे पनि कम छ। जुन कुराहरू चाहिँ सत्य हो भने लगभग हावा नचली पात हल्लिँदैन भने जस्तै त्यो कुरा चाहिँ सत्यता पनि हुनसक्छ। जस्तै त्यो इनोसेन्ट है, म चाहिँ सपनाका बाबा मम्मीलाई होइन इनोसेन्ट मान्छु, किनभने उनीहरूको त्यो अनुहारले पनि देखाउँछ, कुनै त्यहाँ होइन तडकबाट देखेन, इनोसेन्ट ढङ्गले जुन कुराहरू भएको थियो त्यही कुराहरूलाई वर्णन गरेको छ। त्यो भिडियोले चाहिँ मैले चाहिँ लिक भइसकेपछि सुरुदेखि अन्त्यसम्म दुईचोटि हेरेँ। दुईचोटि हेर्दाखेरि तर मलाई चाहिँ पटक्कै चित्त बुझेन। जुन कुराहरू बिनयजंगजीले अब एउटा केही होइन उसको नैतिकतामाथि हिजोदेखि पनि चरित्र उठाउँदै आएका हो, त्यही नैतिकता चरित्रको कारण गर्दाखेरि पनि उसलाई रिह्याब सेन्टर पुऱ्याउँदाखेरि पनि मैले के भनेको थिएँ भने मान्छे हो होइन, मान्छेबाट उसले जाँड खान्छ, ऊ गर्छ, त्यो विषयमा उसको पर्सनल कुरा हो, त्यसले चाहिँ समाजलाई असर पर्नु भएन, त्यो विषयमा धेरै उसलाई त्यसलाई चाहिँ जोड नदिउँ भनेर मैले भनेको पनि थिएँ पहिला। तर जुन कुराहरू मानवीयता ढङ्गले जाँदै गर्दाखेरि पनि एउटा लाससँग खेलिराखेको मान्छे एउटा व्यवहारिकहरूको व्यवस्थापनको लागि होइन, हाम्रा जति पनि विदेशमा रहेका होइन स्वदेशमा रहेका हाम्रा नेपाली मनहरूले सहयोग गरेर पनि त्यहाँ आइपुगेको छ। 300 प्लस होइन लगभग 400 लास जलाइसकेको छ बिनयजंगको नेतृत्वमा। तर त्यो हुँदै गर्दाखेरि पनि उसको हिजोदेखि पनि चरित्रमाथि चाहिँ प्रश्न उठाइन्थ्यो क्या, उसकोमा किन महिलाहरू मात्रै हुन्छ होइन, उसको टिममा महिलै मात्रै राख्नुपर्ने किन, पुरुषहरू किन अटाइँदैन देखि लगेर बिनयजंगको घरमै मात्र महिलै मात्रले त मात्र किन बास पाउने होइन, किन उसको श्रीमतीले छोड्यो जस्ताहरू कुराहरू चाहिँ उठाउँथ्यो। तर त्यो विषयमा मैले स्पष्ट के भन्दै आएको थिएँ भने होइन, मान्छेको चरित्रमाथि शङ्का नगरौँ, किनभने हाम्रो आँखाले देखाएको छैन, हामीले भोग्या होइन, हामीले देखाएको कुरा त सबै सत्य हुँदैनन् भने कसैको चरित्रमा त्यो औला नउठाउँ भनेर साथीहरूलाई पहिल्यैदेखि भन्दै आएको। जुन कुराहरूमा चाहिँ पछिल्लो अवस्थामा विवादित भइसकेपछि पनि धेरैले खैरो खाने होइन, बिनयजंगजीको जुन त्यो कन्ट्रोभर्सीहरू जाँड खाएको विषय आएको थियो नि त, त्यो विषयमा पनि मैले भनेँ, त्यो विषयमा पनि मैले बिनयजंगजीको पनि होइन उताको पनि होइन, त्यो जुन पत्रकारहरूको त्यो कन्ट्रोभर्सीमा पनि मैले मध्यम स्तरबाट मैले त्यो उयो गराएको थिएँ। तर जुन होइन यहाँ जुन कुरा मैले जोड्न खोजिरहेको छु, लामो पनि भयो होला मेरो कुरा, तर के हो भने जुन सपना बहिनीमाथि भनिएको छ नि, त्यो मालिस गर्न लाउनेदेखि लगेर होइन फोनको फुटाइदिनेदेखि लगेर हरेक कुराहरू त्यो गरिरहेको छ, त्यो चाहिँ एकदमै सत्य हो भने अब त्यो त कानुनले पनि उ गर्ला होइन, सपना बहिनीलाई आफैले पनि म यसलाई चाहिँ कानुनी रूपमा जान्छु र यसलाई चाहिँ निवेदन दिएर म स्पष्ट अगाडि बढाउन चाहन्छु र सबैलाई भन्न चाहन्छु भनेका छन्। त्यो कुरा के हो, सपनाले पनि बोलिसकेपछि आउला, तर एउटा जुन कुरा जुङ्गा चल्यो कुरा बुझ्यो भने जस्तो होइन, केही न केही त नभइकन त बोलेको छैन। त्यत्रो लामो झन् आधा घन्टा भएन होइन, एउटा त्यत्रो लामो भिडियोमा सम्पूर्ण कुराहरू डिटेल्स भनेको छ बुवा मम्मीले जुन कुराहरूमा होइन, त्यो सत्यता पनि देखिन्छ है। त्यो कुराहरूलाई हामीले फ्याक्ट चेक गर्दाखेरि पनि, हामी त फ्याक्ट चेक पनि गर्नुपर्छ तपाईँ हामीले होइन, बोल्न पायो भन्दैमा प्याच्च नबोल्नु, बस्न पायो भन्दै थ्याच्च नबस्नु भन्छ। त्यही ढङ्गले गर्दाखेरि जुन बिनयजंगजीको हरकतले गर्दाखेरि जुन बिनयजंगले गरेको छ नि, त्यो गरेको हो भने चाहिँ फेरि एउटा सामाजिक अभियन्ताहरू हामी जस्ता अरू अभियन्ताहरूलाई पनि गाह्रो पर्छ, अभियन्ताको नाममा बदनाम भइरहेको छ हे पछिल्लो अवस्थामा हो कि होइन, एउटा अभियन्ताहरूलाई बदनाम बनाउनको लागि एउटा गिरोह नै लागि परेको छ। त्यो गिरोहबाट त्यो अभियन्ताहरू बच्ने नबच्ने होइन, हरेक कुराहरूमा
ठ्याक्कै भनिदिनुहोस्, को कस्तो खालको गिरोह चाहिँ लागि परेको छ?
होइन, त्यो चाहिँ के हो भने एउटा प्राय अभियन्ताहरू युट्युबसँग कनेक्टेड हुन्छन् होइन, सामाजिक उसमा युट्युब रिलेटेड अनलाइनसँग भनौँ न, जुन कुराहरूले चाहिँ अलिक केही होइन एउटा तत्त्वहरू छन् जो चाहिँ युट्युबलाई मन पराउँदैन, युट्युबर भनेर गाली गर्ने, दुनियाँ गर्ने होइन, त्यो युट्युबे भन्ने, हरेक कुराहरू भन्ने, त्यस्तो एउटा जुन कुराहरू छ नि त्यही उनीहरूलाई चाहिँ त्यो चाहिँ अभियन्ताहरूलाई नै गलत देखाइसकेपछि त युट्युबरहरू आफै पनि गलत देखिन्छ नि त। उनीहरूको एङ्गल चाहिँ त्योबाट एउटा शक्ति चाहिँ परिचालित भएको छ। त्यो चाहिँ तपाईँ हामीले पनि बुझ्नु जरुरी छ। हरेक कुराहरू हेर्नु न, हामी त्यस्तो राम्रो राम्रो काम गरेहरू कुनै पनि आउँदैन, राम्रो कामहरूको चाहिँ जस्तै कुराहरू खोजिराख्ने के। तर त्यो कुरा त अभियन्ताहरूले पनि त गर्नु भएन नि त। जुन कुराहरूले त्यो गर्दाखेरि अब अभियन्ता भन्नेहरू चाहिँ सबै नाक लुकाएर होइन, उसले मुखुन्डो लाएर हिँड्ने दिन आउँदैछ। त्यो ढङ्गले गर्दाखेरि आफै पनि बिकेर हुनुहोला, अलिकति बोल्दाखेरि सजग हुनुहोला, अलिकति बुझेर बोल्ने गर्नुहोला होइन। म हेर्छु क्या, यसो सामाजिक सञ्जालतिरदेखि लगेर स्क्रोल गरेर हेर्छु, कुनै कुरा बुझेको छैन, कुनै कुरालाई अध्ययन गरेको छैन, त्यत्तिकै बोलेको छ, हावातालमा उफ्रिया छ होइन, पाफ्रिया छ। त्यो ढङ्गले चाहिँ हामी जस्ता अभियन्ताहरू, हामी जस्ता युवा नेताहरूलाई पनि असर पर्छ भोलिको।
मैले यहाँ थोरै रोकेँ यहाँलाई।
हजुर,
यदि सपनामाथि अन्याय नै भएको थियो भने बिनयजंग बस्नेतले मानौँ अहिलेलाई पछि त अब कानुनले गर्ला होइन, विभिन्न टेस्टहरूले गर्ला होइन, प्रमाणित गर्ने काम। तर यदि त्यो बेलामा सपना रोका मगरमाथि बाउ भनाउँदा त्यतिखेरको होइन, अब अहिले पनि बाउ छोरी नै भन्छन् कतिले होइन, यदि अन्याय नै भएको थियो भने त्यतिखेरै तत्कालै भन्नुपर्ने, अहिले चाहिँ किन यति महिनापछि चाहिँ यतिका महिनापछि किन बाहिर आयो, कि आउनुपर्ने कारण चाहिँ के देख्नु?
होइन, त्यही भन्दैछु कि मैले यसलाई अलिकति रिसर्च गरिरहेको छु होइन। अब यसलाई चाहिँ स्पष्ट ढङ्गले भन्नुपर्दाखेरि किन हिजोको दिनमा होइन पब्लिस गरिएन होइन, फेरि जुन कुराहरूलाई सपना बहिनीले पनि मिडियामा नआएको होइन, निकै भइसकेको थियो। बिनयजंग अलिअलि आउँदै थिए, सपनामा आउँदाखेरि पनि बिचमा ग्याप राखेर होइन झ्याप्प अब ल्याइएको छ, ल्याइएको
सपनालाई त ऊ बेलामा त BBC 100मा नाम पर्नुभन्दा अगाडिदेखि नै उसको अगाडि पछाडि त मिडियाको लावा लस्कर लाग्थ्यो होइन। यदि अन्याय नै भएको थियो भने त त्यतिखेरै भन्न सक्नु पर्थ्यो नि।
होइन। मैले त्यही भनेको छु, सपना बहिनीसँग मैले प्रत्येक कतिपय मैले पनि इन्टरभ्यूहरू ल्याएको छु होइन। म आफै पनि एउटा सञ्चारकर्मी भएको नाताले यो प्रत्येक उनले खाना बाँड्नेदेखि लगेर ठाउँहरूमा पुगेका छौँ हामी। रुन चाहिँ सपना बहिनी रुन चाहिँ रुन्थ्यो है, भावनात्मक ढङ्गले केही कुरा गरे कि रुइहाल्थ्यो। अनि मान्छे त्यत्तिकै रुँदैन, मेरो चाहिँ है, मेरो होइन, यहाँ सुन्नु न, मेरो विचारमा।
विनयजङ बस्नेत पनि रुन्थे।
अनि मैले त्यो बेला पनि मैले केही साथीहरूलाई भनेको थिएँ, ससानो कुराहरूमा रुन्छ, के भइरहेछ, कतै सपनामाथि होइन केही त्यस्तो घटनाहरू त घटिरहेको छैन भनेर मैले त्यो पहिला पनि साथीहरूलाई कुरा गर्थेँ। त्यो साथीहरूले यो भिडियो हेरेपछि सम्झिन्छन् पनि होला होइन। अब एउटा ससानो कुरा गरेको रुइहाल्थ्यो क्या, केही त छ यस बिचमा भनेको थिएँ जस्तै। अनि पछिल्लो अवस्थामा केही साथीहरूले चाहिँ भने उसको अब पहिलाको विगतको कुराहरू होला, त्यो विगतले गर्दाखेरि उसलाई पोल्दो होला भन्ने कुराहरूमा भन्थ्यो होइन। त्यतिको विगतलाई त्यति स्ट्रङ, विगतलाई त्यति सम्झिने, विगतलाई कोट्याइराख्ने, विगतलाई फर्किराख्ने मैले सपना बहिनी जस्तो चाहिँ त्यो बेला पनि लाग्दैन थियो। जुन कुरा म अहिले पनि प्रत्यक्ष त्यो होइन मान्छे पोलेको हेर्न सक्दिनँ, प्रत्येक पनि लासहरूलाई म आफै पनि छोरा मान्छे भए पनि त्यो छुन त के म परैदेखि हेर्न पनि समेत डराउँछु होइन, म त्यतिको कोमल भावुक छु। त्यो ढङ्गले गर्दाखेरि ऊ त झ्याम झ्याम आगो लाएर जलाउने मान्छे हो कि होइन। वरर उसमा लासको मैले देखाएको छु, मैले भिडियो हामीले खिचेको छौँ, सरर तानेर होइन लगेर दागबत्ती दिएर उस दिएर होइन दागबत्ती दिने मान्छे हो। अनि मैले चाहिँ भनेको थिएँ केही त छ होला भन्ने कुरा गर्थेँ। मैले भने नि त फेरि म प्रत्येक उसहरूकोमा कसैको चरित्रमाथि चाहिँ शङ्का गर्ने बानी, चरित्रमाथि औँला उठाउने बानी चाहिँ छैन। तर मैले अब त उसमा मेरो साथीहरूलाई चाहिँ भनेको थिएँ केही त छ होला है यो भन्ने विषय हो। अनि त्यसपछि त्यो बिचमा सपना बहिनी उता गए भन्ने सुनियो होइन। त्यसपछि हाम्रा कवित्राजीहरूले साथ दिएको, ऊ धेरै अरू साथीहरू राजुजीहरूदेखि लगेर अरू धेरै जोडिए, गौतम समेत जोडिए होइन। त्यो ढङ्गले गर्दाखेरि लाग्छ मलाई केही न केही चाहिँ छ नै, किन नहुने त कुरै हुँदैन। तर त्यो छ भने चाहिँ कानुनी एउटा बाटोलेबाट एउटा गर्ला, तर समाजबाट पनि त्यस्ता मान्छेहरूलाई चाहिँ बहिष्कृत गर्नुपर्छ, बहिष्कार गर्नुपर्छ। तर फेरि म यस बहिष्कार गर्नुपर्छ भन्दै गर्दाखेरि पनि म त्यति अमानवीय मान्छे होइन। हिजोको दिनमा बिनयजंगजी बिग्रेकै हो होइन, रियाबमा पुगेर सुध्रेर आइसकेपछि समाजले एउटा माफ दिइसकेको थियो कि उसलाई बिनयजंगलाई।
होइन, सपनाको पनि त आफ्नो
यहाँ होइन सुन्नु न, सपनाको थोरै जोड्छु, बिनयजंगजीलाई माफ दिइसकेको थियो नि त समाजले त। एउटा कुरा उसले गल्ती गर्यो, बरा जाँड खायो, ठिकै छ, उसले दुनियाँ बुढीलाई टर्चर दियो, हरेक कुरा गरे पनि अहिले समाजमा आएर राम्रो काम गरिरहेछ, ठिक छ, सहयोग गर्नुपर्छ भन्ने कुरा गरेर त बिनयजंगले पनि समाजले एक्सेप्ट त गरे हो नि त।
होइन। समाजले त एक्सेप्ट गरेकै हो। सपना बहिनीको विषयमा त उसको जे भए पनि उसलाई पनि समाजले एक्सेप्ट गरेकै हो, समाजले एक्सेप्ट गरेकै छ अहिले पनि टप 100मा देख्दाखेरि लागि
जुन ब्याकग्राउन्डदेखि आए पनि
जुन ब्याकग्राउन्डबाट आए पनि मान्छेबाट गल्ती हुन्छ, एकचोटिलाई माफ भनेर त दुवैलाई उ गरेकै हो। तर सपना बहिनीको एउटा कुन जुन कुरा अहिले समाजसेवाको नाममा होइन एउटा संस्था दर्ता गरेर जानुभएको छ, त्यो सफल होस् होइन, राम्रो होस्। तर एउटा कुरा चाहिँ के हो भन्छु भने एउटा चाहिँ के भन्छु भने बिनयजंगजीको चाहिँ अब चाहिँ माफी दिने पनि ठाउँ छैन समाजले, कानुनले त गर्ला नै।
तपाईँलाई
एउटा जुन कुराहरू उसबाट होइन भइरहेको छ, आर्थिक हिनामानादेखि लगायत कुराहरू गरेको छ, त्यो कुराहरूलाई क्लियरिफाई गर्नुपर्छ। तर अलिअलि एउटा मह चाट्नेले के अरे मह काट्नेले हात चाहिँ चाट्छ केही कुराहरू।
होइन, यदि त्यो आरोप हो, छानबिन हुन बाँकी छ, त्यो त असत्य पनि हुन सक्छ, झुट पनि हुन सक्छ।
त्यही त होइन, त्यही त असत्य भयो भने यताका पाटोबाट कुन गिरोहबाट आएको छ क्या, त्यो गिरोहलाई पनि समाजबाट बहिष्कार गर्नु पर्यो नि त। भ्रम फैलाएर भन्छ समाजमा असन्नित गर्ने, समाजलाई खलल पुर्याउने, समाजमा जुन अहिले कुराहरू आमा छोरा काण्डले गर्दाखेरि अहिलेसम्म होइन काकी काकीहरूको जुन कुराहरूमा अहिले पनि मुख देखाउन लाउन, अब काका काकीहरूसँग डाइरेक्ट छोराहरू भतिजहरू बोल्न नमिल्ने एउटा वातावरण सिर्जना भएको छ भने एउटा बाउछोरीको सम्बन्धमाथि त एउटा पवित्र सम्बन्धमाथि त प्रश्न आइसक्यो नि त। त्यो कुरा यो त तेस्रो पक्ष भयो है, बुवा र मम्मी भनेको चाहिँ तेस्रो पक्ष हो, दोस्रो पक्ष भन्ने पहिलो र दोस्रो प्रथम पक्ष भन्छ नि। अब त्यो प्रथम पक्ष आएर चाहिँ बिनयजंगजीले पनि क्लियर गर्नु पर्यो होइन, सपना बहिनीले पनि क्लियर गर्नु पर्यो नि त।
तर रोकिया छ केले क्या
त्यही त रोकेको छ कि केले छ होइन, यत्रो भइसक्यो, सारा सारा कुरा भइसक्यो, म जनमनमा त्यही त रोकेको चाहिँ केले छ क्या, त्यहाँ हामीले पनि त्यहाँ बुझ्न जरुरी छ क्या त्यो कुराहरू।
यो
सपना बहिनी मैले भने नि त त्यत्रो अन्याय अत्याचार, हजुरले पनि अघि प्रश्न उठाइसक्नुभयो, त्यत्रो अन्याय अत्याचार भइसकेको रहेछ त किन बोलेन हिजो? त्यत्रो मिडिया त लावा लास्कर त्यो हामी थियौँ पछाडि पछाडि होइन,
मिडिया थियौँ होइन, त्यसपछि अहिले त भलै होला पुरुषहरू अभागी छन्, पुरुष आयोग छैन, महिलाको महिला आयोगदेखि माइती नेपाल सबै 4-5वटा अहिले संस्थाहरू छ होइन।
4-5 वटा होइन, 5 6 7 5 7 सयवटा नै छ।
पुरुष आयोग छैन, मानव अधिकारदेखि लिएर सबै ठाउँ छ। तर त्यो बेला नबोलेर अहिले जुन दुईजना बाउछोरीको संस्था अलग अलग भएपछि एकैचोटि विवादित आउनुमा के देख्नुहुन्छ?
त्यो विवादित भन्दाखेरि पनि त्यसलाई दुइटैले आफ्नो काम गरिरहेको थियो होइन, त्यो बिचमा कुन चाहिँ संस्थालाई अगाडि बढाउने ढङ्गले भन्ने चाहिँ त्यो पनि कन्ट्रोभर्सी आएको हुनसक्छ है। को सिद्धिने भन्ने त हुन्छ नि, अब दुइटामा एकजना त सिद्धिन्छ होइन, किनभने त्यो त अब समाजले बहिष्कार गर्नै पर्छ क्या। यस्ता कुराहरूलाई फेरि हामीले ए होइन पो रहेछ भनेर गइयो भने भोलि पनि घटिरहेको छ नि त। यो जस्तै यो काण्डहरू हुन्छ अहिले एउटा पछिल्लो अवस्थामा लाउरेनी अब हाम्रो समाजमा चाहिँ सबैभन्दा छिटो आँसु बिक्छ क्या होइन, आँसु बिक्छ होइन, इमोसनल बिक्छ होइन।
होइन, यदि इमोसनल ब्ल्याकमेलिङ गर्ने।
त्यो भनेको कुरा हामी हार्ट टु हार्ट कनेक्टेड कुराहरू गर्छौँ नि त, हामी चाहिँ यो आत्मादेखि नै होइन अरूका दुःखलाई पनि हाम्रो आफ्नै दुःख सम्झिन्छौँ। त्यही ढङ्गले हेर्दाखेरि हिजोको दिनसम्म लाउरे होइन लाउरे काण्डलाई हेरौँ न त, त्यो मान्छेहरू त्यो भिडियो हेरेर त्यो के लाउरेसँगै धेरै मान्छे रुए क्या होइन होइन। तर आज स्मितासँग मिलिसकेको छ होइन, केही सामाजिक अभियन्ताहरूले होइन दरै ढङ्गले बोले होइन, त आफ्नो ढङ्गमा छ। तर जुन कुराहरू ती नर्मल कुराहरू थिए त्यसलाई धेरै प्रचार प्रसार गर्नु जरुरत थिएन। जुन कुराहरू चाहिँ तपाईँले भने नि अहिले लोड सेडिङहरू भइरहेछ, दुनियाँ भएको छ होइन, समाजमा घटेका कुराहरू ल्याउनु पर्थ्यो। तर त्यो कुराहरूमा पनि इमोसनल ब्ल्याकमेलिङको पनि एउटा पाटोबाट आएको छ कि भन्ने चाहिँ हामीले हरेक कुराबाट चिरफार गर्नुपर्छ क्या। हामीले अन्धभक्त भएर एक ढङ्गले गर्ने कुराहरू, म चाहिँ बिनयजंगले त्यो हरकत गरेको छ भने मेरो पक्षबाट चाहिँ माफी हुने छैन र होइन। म चाहिँ भने नि त बहिष्कार नै गर्नुपर्छ, सामाजिक बहिष्कारदेखि
तपाईँ एक सामाजिक अभियन्ता, विगतमा सामाजिक कार्य पनि गर्दै आउनु भएको छ, अहिले पनि गरिरहनु भएको छ होइन।
होइन, अहिले पनि गरिरहेको छु।
त्यो हिसाबले पनि भन्ने गर्छन् पैसाको मुख कालो हुन्छ नेपाली समाजमा, अनि पैसा विदेशदेखि बाहिरदेखि आउन थालेपछि नेपालीहरूले सहयोग गर्न थालेपछि चाहिँ दुईटा संस्था खडा गरेर यो पैसाले नमिल्या हो, पैसाले विवाद सिर्जना गरेको हो भन्ने पनि एक थरी छ नि नेपाली समाज।
होइन, त्यो डेफिनेटली म त्यसमा आउँछु। पछिल्लो अवस्थामा अभियन्ताहरूले चाहिँ बाहिर जुन पनि दाताहरूले गरेका सहयोगहरूलाई चाहिँ अलिकति हिसाब नदेखाउने होइन, एउटा ठाउँमा नपुर्याउने भइ पनि रहेछ। त केही हामीले सामाजिक सञ्जालमा देखि नै रहेछ, हाम्रो केही मिडियाकर्मी साथीहरूले फोटोसहित होइन, नामसहित र लिस्टसहित निकाल्छु भनिसकेपछि केही अभियन्ताहरूले आफै पनि फेसबुक लाइभ गरेर फोटो खिचेर हालेका छन् र पैसा फिर्ता गरेका छन् होइन। त्यो कुरो चाहिँ अब तपाईँले के भन्ने त, होइन होइन होइन, म होइन म त्यसैमा जोड्दै, उनीहरू पनि त अछुतो छैन नि त, म त्यही जोड्दैछु।
सपना र विनयको
किनभने हिजोको दिनमा त्यो ढङ्गले गइसकेपछि अभियन्ताहरूमाथिको विश्वास त त्यत्तिकै घट्दैछ। मैले भने नि एउटा गिरोह नै लागि परेको छ, त्यसलाई कसरी असफल बनाउने। तर अभियन्ताहरूको पनि त्यही हालत भन्दाखेरि चाहिँ गाह्रो। म त्यही भएर अभियन्ता भन्दाखेरि पनि आफूलाई एउटा युवा नेता नै भनेर चिनाउन अहिले गइरहेको छु होइन। त्यो एउटा ढङ्गले त्यतैबाट म गइरहेको छु। अब एउटा के हो भने पैसा मुख कालो भने जस्तो होइन, यहाँ घर बनाउने कुरा गरेका छन् होइन, दुनियाँ गरेका छन्, जाँड खाएको कुरा गरेका छन्, राम्रो राम्रो कपडा किनिदिएको कुरा गरेका छन्, त्यो भोलि छानबिनले पुष्टि गर्ला नगर्ला आफ्नो ठाउँमा छ। तर जुन कुराहरू भनियो नि त, हिजोको दिनमा हाम्रो विनयजीले नै हो नि त एकजना अभियन्तालाई होइन जुत्ता फुकालेर चट्याङ्ग हाने हो नि त, पैसाकै काण्ड हो नि त त्यो पनि। पैसा भन्ने कुरा त्यहाँ अलिकति गाह्रो चाहिँ गाह्रो छ। तर एउटा कुरो हो भने बिनयजंगको त्यो जुन घरहरूको कुराहरू उठाएको छ नि पैतृक सम्पत्तिको विषयहरूमा, त्यो विषयमा चाहिँ म प्रश्न उठाउँदिनँ, किनभने उसको पहिल्यै थियो होइन भएका कुराहरूलाई अब त्यसलाई प्रयोग गर्यो होला, को बस्यो को बसेन भन्ने कुरा म त्यतातिर पनि जान्न। जुन कुराहरू चाहिँ एउटा सामाजिक अभियान चालिसकेपछि, एउटा अभियान चलाइसकेपछि समाजले चिन्नुपर्छ। मैले सपना बहिनीको होइन संस्था छ भनेर मैले हिजै त्यो भिडियो हेरेपछि मात्रै थाहा त्यसपछि होइन त्यही भिडियोबाट मात्रै थाहा भयो।
सामाजिक सञ्जालमा देख्नुभएपछि।
अनि त्यस विषयमा अब त्यो के छ भने अलिकति कन्ट्रोभर्सी त्यो पनि होला, या अरूको कुरा भन्दा पनि आर्थिक कुराहरू नै फोकस गरिरहेको छ नि त, चरित्रका कुराहरू त छँदैछन् होइन। त्यसलाई भन्दाखेरि पनि हिसाब खोजिनेछ, हिसाब देखाउनुपर्छ र पैसा कहाँबाट फेता हुनुपर्छ भन्दाखेरि सबैको नजर त त्यही पैसामा जाँदो रहेछ नि त। तर हामी चाहिँ म चाहिँ के भन्छु भने मेरा चाहिँ स्ट्रङली हेर्न नि सक्नुहुन्छ, मैले चालेको अभियानहरूमा मैले कसैको एक रुपियाँ खाएको छैन, बरु मैले मेरो खल्तीबाट होइन 1-2 सय 1-2 हजार कति हुन्छ आफैले प्लस गरेर दिने गरेको छु। अब त्यो ढङ्गले जाँदाखेरि जुन एउटा भने नि त टु the पोइन्टमा आउनु पर्दाखेरि जुन भएको छ त्यो घटना छ भने एकदमै बाउ छोरीमाथिको एउटा पवित्र सम्बन्धलाई होइन उ गरिएको छ, त्यसलाई बदनाम गरिएको छ, त्यो कुराहरूलाई कानुनदेखि लगेर समाजले पनि दण्डित गर्नुपर्छ र मैले भने नि बहिष्कार नै गर्नुपर्छ। जुन ढङ्गले फेरि मैले बहिष्कार गर्नुपर्छ भन्दै गर्दाखेरिमा पनि त बहिष्कार गर्ने कोष त भन्ला होइन, कमेन्टहरू प्रश्नहरू उठ्ला, तर जुन कुरा हुन्छ नेपाली समाज छ, नेपाली समाजमा आफै पनि एउटा ऊ छ होइन, सभ्य र सुशील छ, 125 जाति मिलेर बसेको आफ्नो एउटा ऊ छ होइन। त्यो ढङ्गले गर्दाखेरि चाहिँ अलिकति स्ट्रङली चाहिँ यसलाई गर्नुपर्छ र यसलाई चाहिँ लानुपर्छ।
अन्तिममा हामी आइसकेका छौँ।
हजुर
अनौपचारिक रूपमा हामीले जानकारी पाएअनुसार अहिले बिनयजंग बस्नेतको विरुद्धमा मुद्दा पनि दायर दर्ता गरिसक्नु भएको छ भन्ने हामीलाई जानकारी आएको छ। यस विषयमा अब सपना र बिनयजंगले चाल्नुपर्ने कदमहरू के देख्नुहुन्छ?
होइन, मैले यसो भने यो कुराहरूलाई दुईवटालाई आएर क्लियरिफाई गर्नुपर्छ। अनि केही कुराहरू चाहिँ केही अभियन्ताहरू है आफै पनि नाम आउनको लागि चर्चाको लागि मुद्दा हाल्न गएका छन् भने चाहिँ त्यो चाहिँ गलत हो। मुद्दा चाहिँ सपना बहिनीले हाल्नुपर्छ कि बिनयजंगले हाल्नुपर्छ, किनभने कुरा त दुईतिरको हो नि त। त्यो एउटा एक अर्काले मानहानीको मुद्दा के हुन्छ कि के हुन्छ कि हरेक कुराहरू हुन्छ नि त, खुलाएर एउटा मुद्दा चाहिँ त्यसरी जानुपर्छ। तर यसलाई क्लियरिफाई गर्नैपर्छ, किनभने क्लियर हुनैपर्छ। किनभने भने नि एउटा पवित्र सम्बन्धदेखि लगेर एउटा अभियन्ताहरूकोदेखि लगेर जुन अहिलेको पनि विदेशबाट सहयोग गर्नेहरू होइन, विदेशबाट मात्रै नभने नेपालमै बसेर सहयोग गर्ने दाताहरूले पनि स्पष्ट खोजिरहेका छन् होइन, बदनाम भइएको छ नि त होइन। अनिस खालिङ राई बचाउ अभियानदेखि लगेर प्रेम राई बचाउ अभियानदेखि लगेर दुनियाँ अभियानहरूमा त कुनै पनि अभियानमा त स्पष्ट ल राम्रो गर्यो है होइन, ह्याट्सअप भनेर भनेको छैन नि त। जस्तै हिजोको आजकै दिनमा हुन त धर्मसुन्तलीकै होइन रङ्गशालाकै विषयमा प्रश्न उठाइएको छ होइन, रवि लामिछानेको त राजकोट अस्पतालकै विषयमा पनि उठाइएको छ। द लिडरले त पैसा खायो भनेर मिडियामै आइसकेको छ, मैले बोलेको छु होइन, 1000 लिएर त बेपत्ता भइसकेको छ रविजी। त्यो एउटा ढङ्गले चाहिँ के हो भने अलिकति अभियन्ताहरू बदनाम छन्, ती बदनामलाई चाहिँ अब बदनाम भन्दै होइन, अब त गुमनाम नै हुने बेला पनि आइसक्यो क्या, अभियन्ताहरू गुमनाम नै हुनुपर्छ यो ढङ्गले जाने हो भने। यो उठाएको होइन हरेक काण्डहरू घटाएको छ, अनेक गरेको छ, त्यो ढङ्गले गयो भने चाहिँ बदनाम मात्रै गुम होइन गुमनाम हुन्छ। त्यो ढङ्गले चाहिँ स्पष्ट ढङ्गले सपना बहिनी र बिनयजंग भेटेर होइन फेस टु फेस कुरा गर्नुपर्छ। बिनयजंग पनि आफै पनि एउटा सञ्चारकर्मी हो होइन, त्यो ढङ्गले पनि स्ट्रङली सञ्चारमा आएर भन्नु पऱ्यो यो मैले गरेको कुराहरू, उसले गल्ती गरेको छ भने उसले त्यो प्रायश्चित गरेर उसले कानुनी हुन्छ कि होइन, सामाजिक त दण्डित हुनुपर्छ। र सपना बहिनीको तर्फबाट पनि त्यो गलत गरिएको छ भने बिनयमा जङमाथिको चाहिँ हिलो छ्यापेको छ भने त्यो हिलोलाई पखालेर आफू पनि दण्डित हुनु पऱ्यो नि त, त्यो ढङ्गले जानुपर्छ भन्ने मलाई लाग्छ।
हस् शान्तिराजजी, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
तपाईँहरूलाई पनि धन्यवाद।